धरती हाम्रो घर, आकाश हाम्रो छाना। धरती हाम्रो घर, आकाश हाम्रो छाना, छाना मुनि बरोबरी हामी सबै जाना। बाबु अनि नानी सडकमा पुर्याइएका बाबा आमा पनि सिङ्गो धरतीभरि। बेसहारालाई सहाराले गर्नुपर्छ माया। यस मानवता प्रवर्धनको अभियानमा सामेल र अभियानसँग जोडिनुभएका मन र धन दुवै हुने, धन नभए पनि मन हुने सबै आमा बुवा दाजुभाइ दिदीबहिनी गोर्खाली दाजुभाइहरूलाई नमस्कार भन्न चाहन्छु। गोर्खा नगरपालिकाका छिमेकी पालिकाहरू, छिमेकी पालिकाभित्रका विभिन्न गाउँबाट आउनुभएका घ्याम्पेसाल, थालेश्वर, नालाजुङ, च्याङ्ली, भोटिन, गाईखुर, आँपिपल, लुइन्टेल, छोप्रा, तान्द्राङ, आरुगाडा, तार्कु, गोरे, बगुवा, मकैसिङ, थोप्लाङ, बोर्लाङ, आरसाङ, बारपा, 13 किलो, 14 किलो, 15 किलो, छिपिटा सबैतिरबाट आउनुभएका गोर्खाली दाजुभाइ दिदीबहिनीहरूलाई म नमस्कार भन्न चाहन्छु। मेरो जन्म ताप्लेजुङ, हुर्केको झापा, बढेको काठमाडौँ। गोर्खाको यत्रो नाम कसरी थाहा भयो सोध्छन् मलाई। माओवादी जनयुद्धको बेला म धेरै यहाँ घुमेको होइन। गोर्खाका धेरै साथीहरू छन्। अझ गोर्खासँग प्रत्येक नेपालीको, नेपालीको मात्रै होइन, नेपाल बाहिरका नेपालीको पनि एउटा आत्मिक नाता छ। त्यसैले म हरेक ठाउँमा भन्ने गर्छु कि लोकतन्त्रको प्रसङ्ग आउँदा म काङ्ग्रेस हुँ भन्छु, बहुदलको कुरा आउँदा म एमाले भन्छु, परिवर्तनको प्रसङ्ग चल्दा माओवादी ठान्छु, आत्मसम्मानको कुरा गर्दा म जनजाति हुँ भन्छु, पहिचानको कुरा गर्दा म मधेसी हुँ भन्छु, म पूर्वेली हुँ, म झापाली हुँ, म गोर्खाली हुँ, तर त्योभन्दा पहिला म नेपाली हुँ। आज जीवनमा मलाई सबभन्दा अप्ठ्यारो लाग्ने काम सम्माननीय मुख्यमन्त्रीज्यूको साथमा खादा ओढाइदिनु परेको थियो। म पनि नेता भएको भए झगडै पर्थ्यो, मेरो भागमा खोइ पार्टी भए पार्टी नै फुट्थ्यो, गुट भए गुट विभाजन हुन्थ्यो। तर हामी अलग पेसामा अलग क्षेत्रमा थियौँ। त्यो कारण मैले माला लाउन नपाउँदा पनि म खुसी थिएँ, मुख्यमन्त्रीज्यू टीका लाउन नपाउँदा पनि खुसी हुनुहुन्थ्यो। त्यसले गर्दाखेरि आजको यो ठुलो खड्गो काटेको महसुस भएको छ। कतै गल्ती भयो भने मलाई क्षमा दिनुहोला। यो कमेडी गर्ने मान्छेलाई चाहिँ एकदमै पेसा पनि ठट्यौलो, स्वभाव पनि ठट्टा गर्नुपर्ने, एकदम चुलबुले चकचके। यसलाई यातना दिनु छ भने कि त यसरी स्टेजमा उभिइरहनुपर्छ कि त सभापति बनाउनुपर्छ त्यसलाई 4 घन्टासम्म, त्यो पनि साहित्यिक कार्यक्रमको। अनि त्यसका जोक कहाँबाट फुर्दा रहेछन्। कमेडियनले धेरै धम्की दिए पनि त्यसरी यातना दिनु होला। म राजनीतिक व्यङ्ग्य गर्ने मान्छे हुँ, तर आज अलिक फरक मञ्च छ, राजनीतिक व्यक्तित्वहरू हुनुहुन्छ, व्यङ्ग्य गरौँ गरौँ भने हर हर लागिरहेछ। फेरि मेरो जिन्दगीको एउटा सम्पादकीय छ, जसको जाँड खानु त्यसैको जुङ्गा मुन्ड मिल्दैन। बोलाउने पोलिटिकल पार्टी र सामाजिक अभियन्ताहरू उनीहरूलाई नै व्यङ्ग्य गर्दा मेरो नैतिकताले पनि त्यति राम्रो दिँदैन। भन्न त मलाई मन थियो नि, एउटा नेतालाई सर्पले टोक्यो, एउटा नेतालाई सर्पले डस्यो, नेता मर्छन् कि भनेको सर्पको थला बस्यो। तर यति राम्रा राम्रा नेता छन्, यिनीहरूलाई भने होइन नि त। स्थानीय निकायका साँच्चै यो व्यङ्ग्य होइन, स्थानीय निकायले देशभरिमा जहाँ जाँदा पनि यति लोकप्रियता आर्जन गरेको छ। स्थानीय निकायका जनप्रतिनिधिहरू, कर्मचारीहरू, यहाँहरू सबैलाई म सम्मान गर्न चाहन्छु। नेता भनेर तपाईँलाई जुन गाली गर्छ नि भिडले, त्यो नेतामा तपाईँ पर्नुहुन्न। अधिकांश स्थानीय निकायका जनप्रतिनिधिहरू तपाईँलाई सम्मान गर्न चाहन्छु यहीँबाट। अब यति ताली पड्काएपछि त व्यङ्ग्य गर्न मिल्यो नि त। यसलाई भन्छ मिलाई मिलाई ठोक्ने झापाली काई। कृष्ण कुमार राणा मगर अभिवादन।
म हात मिलाइले मान्छे पार्टी चिन्छु क्या। अघि भित्र पहिलो भेट भएको थियो, हात मिलाइबाटै थाहा पाए मान्छे माओवादीको पर्याप्त पहिले। अर्को एकजना मनोजजी के छ भन्नु, हात लुलो पारेर ल्याउनु भयो, कङ्ग्रेसबाट भने हो, चिनिन्छ के। हाम्रो उपमेयरज्यू एकदम खुसी लाग्यो, उहाँसँग परिचय भयो, मान्छे राम्रो हुनुहुन्छ, अन्त विचार राम्रो छ। सरी है, म त फेस हेर्नेवाला कलाकार परिनँ, विचार राम्रो मन पर्यो अनि उहाँसँग परिचय भयो, एकदम खुसी लाग्यो। यहाँहरूलाई पनि सम्मान छ। यहाँको नाम के हजुर भनेको, मेरो नाम त लामो छ हजुर, नेपालको सबभन्दा लामो नामै मेरो होला भन्नुभयो। अनि के हो तपाईँको नाम भनेको, मेरो नाम असली माया थोकर तामाङ सपना पुन मगर। सबभन्दा छोटो नाम हो तपाईँको, सबभन्दा लामो नाम त इराकमा छ, शेख दुलियङका मामुली काचरी फाडोका बागिन्दा सुल्तान हाजी अहमद शाह इब्जी अलमार सुल्तान अबुकर अल हबीबी अल कतरी अल कुबेती अल कुला। यहाँ हाम्रो दुईजना नेपाली इस्लाम धर्मावलम्बी दाजुभाइहरू हुनुहुन्थ्यो, जानुभयो के हुनुहुन्छ, म उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु, सलाम वालेकुम भन्न चाहन्छु। र म धेरै ठाउँमा कमेडी मार्फत व्यङ्ग्य मात्रै उडाउने होइन मुख्यमन्त्रीज्यू, कि राम्रा चिजलाई प्रमोट पनि गर्ने गर्छु। र मैले यहाँ गोर्खा, लमजुङ, तनहुँ, कास्की, बागलुङका जुन इस्लाम धर्मावलम्बी साथीहरूसँग फोटो खिचेर फेसबुकमा पोस्ट्याएको थिएँ कि संसारमा सबभन्दा मिलनसार र शान्तिप्रिय इस्लाम धर्मावलम्बीहरू नेपालको पहाडी जिल्लामा पाइन्छन्। उहाँहरू हुनुहुन्न, उहाँहरू तपाईँहरूमा खबर जाओस् कि उहाँहरूलाई मनोज गजुरेलले भनेको छ, सलाम वालेकुम बिस्मिल्लाहिर रहमानिर रहिम तलाका जिजा वहुल अलका तरी अलकुबिती लकुज एला बिचैमा फुत्त लकुज नहा लकुज। मैले मनोज गजुरेलले अघि दिउँसै बोलाएर छैन, रात पर्ने बेला के को हँसाउने मान्छेले हबिबी लकुज नहा लकुज वल्द हाज बिस्मिल्लाहिर रहमानिर रहिम। नानीहरू हुन्। ओके, बस बस बाबु। म मञ्चमा यता बोलौँ, मलाई अलि अप्ठ्यारो। सम्मान गर्छु मानव सेवा आश्रमका धेरै अभियानमा सम्माननीय मुख्यमन्त्रीज्यू हामी सँगसँगै छौँ। मलाई लाग्छ उहाँलाई पनि राजनीति एउटा सेवाको ठाउँ हो, त्योभन्दा मजा त्योभन्दा आनन्द पक्कै पनि मानव सेवा आश्रम र यस्ता सामाजिक काममै लागिरहेको होला। उहाँ यति लामो समयसम्म बस्दिनुभयो, उहाँलाई पनि एउटा धन्यवादको सम्मान राख्ने प्लिज। मन्त्री यस्ता कार्यक्रममा यति लामो समय बस्नु ऐतिहासिक चिज हो। मन्त्री त्यसको मिनिङ नै खतरा छ, जसको मन तिनतिर हुन्छ, घर पनि हेर्नु पर्यो, पार्टी पनि हेर्नु पर्यो, कार्यकर्ता पनि हेर्नु पर्यो र जनता पनि हेर्नु पर्यो, चारतिर रहेछ। यस्तो अवस्थामा पनि मानव सेवा आश्रमको यो अभियानमा यहाँहरू जोडिदिनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। रामजी गोर्खाले जन्माएको एउटा राम्रो सुपुत्र हुनुहुन्छ। आजभन्दा 15-20 वर्ष पहिला एउटा भर्खरको केटो, म अहिले मेरो दोकान चलिसकेको थियो कमेडीमा, उहाँ भर्खर भर्खर यो अभियानमा लाग्नु भएको रहेछ। दाइ हामी एउटा सामाजिक मानवता प्रवर्धन अभियानमा छौँ, तपाईँले सहयोग गर्नु पर्यो। मान्छे न हो, अहङ्कार बढ्छ नि त, एउटा फुच्ची केटो आएर उसलाई के सहयोग गर्ने, मलाई सहयोग गर्नेदेखि लिएर हेर्नुहोस् म के भन्छु भने गिर्जा बाबु हुँदै प्रजातन्त्रको लडाईँमा बलिदानी गर्दै आउनुभएका आदरणीय जनसमुदाय, नेपाल कम्युनिस्ट पार्टी एमाले र त्यसको महासचिवको हैसियतले क्रान्तिकारी अभिवादन भन्दै प्रचण्ड हुँदै, ट्रम्प हुँदै, मोदी हुँदै आजसम्म आइपुग्दाखेरि केही केही नेताहरूले बिदा लिनुभयो, तर बाँकी मैले तिनै 52 सालमै गरेका नेता छन्, त्यही विषय छ, तिनै छन्। नेताले घुस खाए, भ्रष्टाचार भयो, काम गरेन, भोटमा 8 साल, तिनै थोत्रा माल कति बेच्यो भनेर मैले बेच्न छोडेँ, मलाई माफ गर्नु होला है। पछाडिबाट ताली बज्छ, अगाडि बज्दैन होला, थाहा छ। त्यो समाजको नियम हो। This is the rules of society, I accept it भनेर म किन हाम्रा ज्येष्ठ नेताहरूलाई लज्जित बनाउँछु? गर्छु। अगाडि पनि ग्राहक छन् मेरा। म नेपालीलाई मात्रै बोलाउँदैन यो मञ्चमा, के विदेशी नेता बोलाउँछु। आज यहाँ के हुँदैछ? दाता सम्मेलन हुँदैछ। संसारभरिबाट नेता आएका छन् कि नेपाललाई डोनेसन दिएर नेपालको लोकतन्त्र, सङ्घीयता, प्रजातन्त्र।
फोटो जलाएको त स्वीकार गरिसक्नु भने व्यङ्ग्य त पचाउनुहुन्छ उहाँले। प्रजातन्त्रमा विभिन्न रूप हुन्छ, जलाएको केही छैन भन्नु भने मनोजजी त म मेरै गर्नुभएको हुन्छ, उहाँले गर्दा म रिसाउँदिनँ भन्नुहुन्छ, स्वागत गर्नुहुन्छ। अब मजा के छ एउटा ध्यान दिउँ है, जो जो नेता यहाँ माइकमा बोल्न आउँछ माइकमा इको हुन्छ, प्रब्लम त्यहाँ छ, मजा त्यसैमा छ। टक्क आउनुभयो कमरेड पुष्पकमल दाहाल स्वागत गर्न विदेशी नेतालाई अङ्ग्रेजीमा। Money, I would like to welcome all the leaders from the different country in this Lagani Sammelan on behalf of Nepali government and our beloved Communist Party. भन्नुभयो, जानु जानु भएको छैन। Now I would like to request to take a chair, सभापतिको आसन ग्रहणका लागि हाम्रो मित्र राष्ट्र भारतका प्रधानमन्त्री मोदीजीलाई म हार्दिक अनुरोध गर्छु भन्नुभयो, जानु। अब सभापति मोदीलाई बोलाएको छ, मोदी आउँछन्। मेरे प्यारे भाइयों बहनों, मैं एक पत्नी का पति तो नहीं हो सका, इतना बड़ा सभा का पति नहीं हो सकता हूं, इसीलिए आज के बैठक का सभापतित्व मैं नहीं करूंगा। आज के बैठक का सभापतित्व हमारे अमेरिका के राष्ट्रपति मिस्टर डोनाल्ड ट्रम्प करेंगे। ये डोनाल्ड ट्रम्प रिसाउँदै आउँछन्, के भने नि त, No, excuse me, Mr. Modi. Mr. Modi, I'm not a gay. I am not a gay. You gay, you lesbian, you homo. Oh. You all are the bloody fool, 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 fool भन्ने गयो।
दान र अनुदानको अपमान
साइडमा हुनुहुन्छ सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, अगाडिको सबै बिर्सिनुभयो। ट्रम्पले बोलेको त्यही लास्टको you are all the bloody fool, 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 fool मात्रै सुन्नुभयो, त्यही फुल टिपेर बोल्नुहुन्छ।
त्यति शक्तिशाली राष्ट्रपतिले ए ए हामी सबैलाई फुल भनेको छ, ठिकै त होला नि। ए म चाहिँ गुलाबको फुल होला, ला ला। प्रचण्डजी चाहिँ कमलको फुल होला, ला ला। देउबाजी चाहिँ कुखुराको फुल होला, ला।
जानु। अब पालो आउँछ बङ्गलादेशबाट भर्खर बहिर्गमित भएर इन्डियामा बसेकी शेख हसिना वाजेद टाक आउँछ, बङ्गालीमा बोल्छिन् उनी। उडी बाबा, उडी बाबा, के मनासे?
सुवर्ण अवसर, सुवर्ण अवसर। अनुग्रह तरकारी तथा मासु पसल, गोर्खा नगरपालिका 7, नयाँ बजार गोर्खामा सुपथ मूल्यमा लोकल कुखुरा, खसी, बोका र बैलरको मासु पाउनुको साथै लोकल चामल पनि घर घरमा होम डेलिभरी सहित मात्र 2000मा 25 केजी चामल पाइन्छ नि। र सिजनेबल फलफुल, तरकारी, अन्डा, दाना सबै कुरा एउटै पसलमा पाइने पसल अनुग्रह तरकारी तथा मासु पसल, नयाँ बजार गोर्खा। प्रोपाइटर मथुरा उपरकोटी, ज्ञान मकराती। मोबाइल नम्बर 9707979465, 9707979465। ग्राहकको सन्तुष्टि नै हाम्रो चाहना। अनुग्रह तरकारी तथा मासु पसल, नयाँ बजार गोर्खा।